आइया अलिक ठिक भएछ कि भएन छ? ऐ न तिमी आफै बाटो भएर किनेको होइन म्याखुरी, कसलाई बाटो भएर किन्नु लागेको थियो। पहिरो गएर यहाँ चाहिँ बाटो टक्क सफा गर्ने काम भइरहेको रहेछ। आमामा यो रुख मैले देखेको थिइनँ र अहिलेसम्म, कत्रो विशाल रुख हौ।
साथै खाइदिउँ खाइदिउँ लाग्यो। पानी पनि कस्तो दामी क्या।
ए now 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 आँखा देख्दैनौ। आम्बाक बाटो बाटोमा छ नि, तर के गर्नु, अरूको टिपेर फेरि हाम्रो मुन्टो नै बाङ्गियो भने त छैन त, खान्छौ आम्बाक हुन्छ फेरि।
हेलो गुड मर्निङ, नमस्ते सबैलाई। आज चाहिँ हामी 2-3 दिनको यहाँ चखेवा र मयुङ डाँडाको हिँडाइपछि आज चाहिँ घर फर्किन लागेका छौँ। हामी बसेको ठाउँ चाहिँ अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ, नमुना होटल एन्ड लज, यो टेम्के मयुङ 4 चखेवा भोजपुर। यहाँदेखि थोरै उता गएपछि खोटाङ जिल्ला भेटिन्छ। हामी चाहिँ यही होटलमा बसिएको थियो। अब अस्ति आउँदा पनि यहीँ बसियो, हिजो फर्केर पनि यहीँ बसियो। अनि आजको बादमा चाहिँ हामी घर फर्किँदैछौँ। अहिले चाहिँ बिहानको मौसम यहाँ चाहिँ घरि एकछिनमै घाम लाग्ने, एकछिनमै बादल आउने, मौसम चाहिँ एकदम चेन्ज भइरहेछ क्या। अहिले भर्खरै घाम लागिरहेको थियो, अहिले नै फेरि यहाँ हुस्से लागिसकेको छ। हामीले चाहिँ सबै प्याकिङहरू पनि गरिसकेको छ, बाइक पनि यहाँ रेडीमा छ। अब हामी चाहिँ ढिला नगरिकन घरतिर लाग्छौँ। अहिले चाहिँ बिहानको 10 बजिसकेको रहेछ। अब
पूर्व तयारी गर्नै पर्यो, भरे बाइकमा अप्ठ्यारो हुन्छ होइन, बाइकमा अलिकति सजिलो होस् भनेर अहिले नै एकदमै टाइटली मजाले झोलालाई चाहिँ बाँधेर हिँड्नै पर्यो। ओके लु चढ न। ल अब भने चाहिँ हामीले नमुना होटललाई बाई बाई गर्नुपर्ने हुन्छ। झन्डाले गर्दाखेरि पनि यो चखेवाको सौन्दर्य चाहिँ एकदमै बढाएको छ क्या। यहाँनिर चाहिँ झन्डा फरफर फरफर फरफरिरहेछ, बादल सर कुदिरहेछ है। अहिलेको मौसम चाहिँ एकदम मजाको मन्द मन्द घाम लागिरहेछ, चिसो बतास चलिरहेछ, एकदमै मजाको मौसम छ क्या अहिले चाहिँ। दुई चारवटा भए पनि घोडाहरू चाहिँ यतातिर चाहिँ देख्न पाइन्छ। जे होस् यहाँ झर्ना छ क्या दामीको।
फोटो खिचौँ।
खै न खिच्ने भए खिचौँ, मैले त पहिला नि खिचेको, पहिला यो बोर्ड चाहिँ राखेको थिएन क्या। गणेश के हो रासिक झर्ना।
कसरी कुदाएको? बाफ्रे बाफ, कुन तरिका हो यो कुदाउने चाहिँ? अलिक बिस्तारै त कुदाउनु नि, यस्तो मान्छेहरू छ, टर्निङ छ यार, गाडीहरू पनि। ओके, अहिले चाहिँ हामी गणेश रासिक झरनामा छौँ, जुन चाहिँ भोजपुर जिल्लाको चखेवादेखि थोरै तलतिर आइसके पछाडि यहाँनिर अवस्थित छ क्या। यो ठाउँ चाहिँ पहिले पनि म आइसकेको। झरना चाहिँ एकदमै राम्रो छ है, एकदमै राम्रो। यहाँ आइकन यस्तो फोटोहरू खिच्नको लागि, भिडियो बनाउनुको लागि चाहिँ एकदमै राम्रो ठाउँ। पहिलेको पालि म आउँदाखेरि चाहिँ यो बोर्ड थिएन, अहिले चाहिँ बोर्ड पनि राखिदिनु भएको रहेछ। यहाँ मान्छेको चहल पहल पनि देख्न सकिन्छ एकदमै ज्यादा है। यहाँ सबै मान्छेहरू चाहिँ मयुङ डाँडा गइकन आउनेहरू फर्किँदैछन्। अब हामी पनि फर्किने क्रममै छौँ। ओके, हामी पनि अब लाग्नुपर्ने हुन्छ। यता चाहिँ हाम्रो विशाल भाइ, के भयो विशाल भाइ, के भयो, भिडियो बनिसक्यो?
बनाइसकेँ दाइ, बनाइसकेँ मैले बनाइसकेँ।
ओके ल, त्यसो भए अब हामी लागौँ।
लागौँ दाइ।
ओके, अब
हामी जस्तै यहाँ पनि दुईजना मयुङ डाँडा पुगेर आउने साथीहरू रहेछन्, उहाँहरूसँग चाहिँ झन्डा पनि रहेछ, जस मजाले फरफराउँदै गइराख्नु भएको छ। नेक्स्ट टाइम यदि म पनि आएछु भने पक्कै पनि मेरो दौरा सुरुवालको साथमा एउटा नेपालको झन्डा चाहिँ पक्कै पनि रहनेछ क्या। टर्निङ अलिक मजाले नकाट्ने रहेछ सरले, हामी चाहिँ जाउँ। मेरो बाइकको चाहिँ क्लच प्लेट बनाउने बेला भए जस्तै छ, जस्तो पावर आउनुपर्ने त्यस्तो पावर चाहिँ छैन अहिले मेरो बाइकमा।
कता कता कुदाउँदैछन् यो साथीहरू। बाइक भनेर मात्रै हुँदैन, यसलाई मेन्टेन गर्नुपर्छ घरिघरि। अनि मात्रै त आफूलाई सन्तुष्ट दिने हो, मजाले सारा बोकेर सारा गुडाउने हो। मेन्टेन गरिएन भने त फेरि पछि एकैचोटि बिग्रेको बेला बाउको बिहे देखाइहाल्छ है। त्यही भएर अलिअलिमै मेन्टेन गरिहाल्नुपर्छ बाइकहरूलाई चाहिँ। यो रोडको टर्निङहरू चाहिँ यति साँघुरो साँघुरो छ कि अलिकति रिस्क छ क्या यस्तोमा टर्निङ हान्नु चाहिँ। त्यही माथि पनि ठाउँ ठाउँमा खाल्टाखुल्टी भइसकेको रहेछ, अनि गिटीहरू बालुवाहरू छ, त्यसले पनि अलिकति अप्ठ्यारो पारिरहेछ क्या कुदाउन। रोड साँघुरो, त्यही माथि गाडीहरू बाइकहरू अलिअलि चलपलै छ, अलिअलि व्यस्तै छ सडक। कुदाउँदाखेरि चाहिँ एकदम जोगेर कुदाउनु पर्ने भएको छ क्या अहिले चाहिँ। now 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 आँखा देख्दैनौ?
भन्नु पर्दैन, आउनु आँटेको भनेर।
मैले भनेको होइन। अघि फाइनली हामी चाहिँ भोजपुर बजार आइसकेछौँ। बजारै चाहिँ होइन, तर हामी चाहिँ बजारै पुग्नु पर्दैन, यहाँबाट सिधा गयौँ भने भोजपुर बजार पुग्छौँ भने यहाँबाट चाहिँ हामी देब्रे साइड लाग्नुपर्ने हुन्छ धरानको लागि।
यता कता हो?
यहाँबाट सिधा गयो भने चाहिँ भोजपुर बजार। ओके, पछाडि गाडी आयो, हामी लाग्नुपर्ने हुन्छ। जे सुन्दर छ यहाँ भोजपुर पनि, झन्डै झन्डा राखेर अझ सौन्दर्य बढाइदिएको छ यहाँको चाहिँ। यो चाहिँ भोजपुरको मेन बजार, भोजपुर जिल्लाको सदरमुकाम जस्तै हो क्या, सदरमुकामै त भनौँ न, सदरमुकाम हो यो चाहिँ।
भोजपुर पुगी आए, आफ्नै गाउँ फर्किआए, I love Bhojpur पुगी आए।
ल एउटा फोटो। यहाँ माथि के छ कुन्नी, सिँढी यति धेरै छ, त्यो पनि मार्बल सहितको सिँढी क्या। पानी यस्तो मजाले उम्रिरहेछ, धारा चाहिँ बन्द रहेछ, पानी चाहिँ पुरा, पानी खाइदिउँ न यहाँ, ओभर तिर्खा पनि लागिरहेछ।
त्यसोमा थाम्नु।
सानो त छैन त हौ, पुरै ठुलो खेतबारीलाई नै पुग्ने जति पानीको फोर्स त नि, बाप रे बाप। हेरौँ त नि पानी। यता माथि चाहिँ के रहेछ, सिँढी मजाको बनाएको छ। यहाँ चाहिँ ढुङ्गे धारा, विशाल भाइले मस्त पानी खाँदैछ। अब मलाई पनि लास्ट तिर्खा लागिरहेछ क्या, मलाई पनि लास्टै तिर्खा लागिरहेछ। गुड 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 पानी खाइदिउँ खाइदिउँ लाग्यो। झ्याप्पै तिमीलाई देख्न साथै आँटु आँटु लाग्यो, तिमीसँग यो मनमुटु साटौँ साटौँ लाग्यो। ढुङ्गे धारा देख्न साथै खाइदिउँ खाइदिउँ लाग्यो, झ्याप्पै तिमीलाई देख्न साथै खाइदिउँ खाइदिउँ लाग्यो। पानी पनि कस्तो दामी क्या, चिसो अगाए पनि यार म्याकुरी आया अगाए। आमा पानी त यहाँ धेरै भएर माथिबाट पनि ओभरफ्लो भएर रोडतिर पनि जाँदैछ क्या। आमा हेरौँ त अनि
सानो छैन यहाँको ढुङ्गा चाहिँ, खोलाहरू त्यत्रो त्यत्रो, ढुङ्गा पनि घर जत्रो जत्रो यार। आमामामा खुरी पानी पनि टन्न खाइहाल्यो, उतैबाट खाना खाइकन आएको, तिर्खा चाहिँ लास्ट लागिरहेको थियो क्या, मस्त खाइयो। सरर यस्तो खोल्सीहरू त कति छ क्या, आमामामा देखाएर साध्यै हुन्न क्या खोल्सीहरू चाहिँ यतातिर। पल्लोपट्टि चाहिँ अलैँची बारी रहेछ, यस्तो पाखा पाखाबाट पानी झर्दिरहेछ क्या। पहिरो गएर यहाँ चाहिँ बाटो टक्क सफा गर्ने काम भइरहेको रहेछ। भिर र पहिरो खोलाको बाटो नमान्नु डरैर। कस्तो है यस्तो बेला नि पहिरो गएको है, पानी नै नपरे पनि। भर्खर भर्खरदेखि सफा गर्न थालेको रहेछ। टकटक्क सफा गरिकन गाडीहरू जाने दिइहाले हुने हो। मैकुरी बसे कन्चीलाई माथि खोलाको तिरैमा। ल अब चाहिँ जानु दिँदा हुन्छ। धरन सफा गरौँ अनि जाउँ। Yes, ready to race. Yeah, ready to race, ready to race, ready to ready to ready to race. चलो चलो, यो टेम्पो त कतातिर राखेछ हौ। चलो ओइ चलो। ढुङ्गा पनि कत्रो कत्रो झरेका हुन् है तेरिकन, बाफ रे बाफ। गाडी कुद्दा झऱ्यो भने त यसले त नि तर्साएरै मार्छ त हौ। पहाडतिरको बाटो यही नै के चिन्ता भनेको, कतिखेर पहिरो झरिकन बाटो पुरिन्छ पत्तै हुँदैन, बाटो छेकिन्छ पत्तै हुँदैन। त्यही भएर भनेको समयमा पुग्न सकिँदैन। पहाडतिरको समस्या भनेको यही हो। अब पानी पनि परेको छ नि, यतिखेर पहिरो झरेको छ अनि अचम्मै होइन त। ल हेर त यहाँ सयपत्री फुलहरू ढकमक्क फुलेको, कतैतिर चाहिँ अभावले 4-5 थुङ्गाको पनि सयौँ रुपियाँ पर्थ्यो भने यहाँ हेर त भोजपुरको यो ठाउँमा यो चोकमा सयपत्री फुल कति साह्रो ढकमक्क छ हेरौँ त। अनि आमामामामा लोभ लाग्छ होला है कसैलाई। के साह्रो किराहरू आमामामा पुरा के विधि किराहरू कति धेरै हो आमामा यार, किराहरू त कम्ता त छैन त। वेट, हेलमेटको भाइजर लाएन भने त अनुहारतिर त घाउ नै बनाइदिने रहेछ यो किराहरूले त नि। टेरिकन चिसो चिसो। अब चाहिँ हामी हिले भन्ज्याङ आइपुग्न लागे जस्तो छ, चिसो चिसो हुँदैछ। जाउँ न माया जिन्दगी बिसाउँदै। आहा, यहाँ पनि धारा, कत्रो धारा हौ बाफ्रे बाफ। पानी त के विधि छ्यालबेल छ भने यतातिर चिसो चिसो चिसो, सबभन्दा चिसो एरिया यतै छ यार। आमामामा कठ्याङ्ग्रिन्छ क्या यतातिर त हात त क्या विधि कठ्याङ्ग्रिन्छ भने। छु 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 चिसो हेर्दाखेरि मौसम चिसो जस्तो नदेखे पनि कस्तो चिसो छ भने यतातिर चाहिँ बाफ्रे बाफ चिसो। छु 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 हिले भन्ज्याङ आइपुग्यो। अब यहाँ टक्क चिसो खाने हो, इनर्जी ड्रिङ्क्स खाने हो, अनि जाने हो ससुराली जाने हो, बालेको मासु खाने हो। य य य आया रातु, के छ तेरो हालखबर? अलिक ठिक भइस? हँ, अलिक ठिक भइस? आया अलिक ठिक भएछ कि भएन छ? ऐ न रिसाइरहेछ, झन्डै टोक्दिस्। ल दिदी हामी लाग्यौँ, कुनै बेला आइएछ भने अब फेरि पसौँला। आइसक्रिम खाएर इनर्जी बढाएर अब हामी फेरि लागिसकेका छौँ हिले भन्ज्याङबाट। अनुमति बिना सडक के भनेको छौँ, लागिसकेका छौँ। उता चखेवा भन्दा पनि चिसो यार यो ठाउँ त, बाफ रे बाफ। चिसो चिसो मौसमलाई तातो बनाऊ कि। झन्डै टोकिदियो रातुले त यार, झन्डै टोकिदियो रातुले, मलाई चिनेन जस्तो छ। अस्ति जाँदा अलिक बिरामी थियो अरे त्यो रातु, फर्किँदाखेरि पनि बिरामी नै छ होला भनेर झन् विचार गरेको त, माया गर्न खोजेको त रातुलाई त झन्झट लागेछ, झन्डै झन्डै टोकिदियो।
यस्तो 29 गाडीहरू मात्रै हो नि त आफ्नो, त्यो देखेपछि पैसा आउँछ।
अँ अँ अँ
अब अनि सबै रुखहरू काटिसकेपछि त अब पानी परेपछि त अनि
यताको टर्निङहरू चाहिँ लास्टै दामी अनि डेन्जर पनि उति नै के, ठ्याक्कै सिन्धुलीको टर्निङहरू जस्तो सानसानो कर्नरिङ भएको, तर डेन्जर कसरी भन्दाखेरि पल्लोपट्टिको केही देखिँदैन कि, यस्तो डाँडाहरूले गर्दाखेरि परबाट आएको गाडीहरू थोप्पा देखिँदैन पनि, त्यही भएर चाहिँ अलिकति डेन्जर हुन्छ। उता सिन्धुलीतिर त पल्लोपट्टिबाट आएको गाडीहरू सबै देखिन्छ, यस्तो डाँडाहरूले छेकेको हुँदैन। तर यहाँ चाहिँ डाँडाले गर्दाखेरि पल्लो साइडको गाडीहरू देखिँदैन, त्यही भएर अलिकति डेन्जर टर्निङहरू चाहिँ यताको चाहिँ छ क्या। तर रोड चाहिँ अति दामी, कुदाउनु चाहिँ मजा आउँछ है फेरि यस्तैमै टुइक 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 घुमेको टर्निङहरू, टुइक टुइक। मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम, ओहो दरेम दरेम स्वात स्वात आउँछ गाडीहरू दरेम दरेम। तर जे होस् कुदाउनु चाहिँ अति नै बबाल छ, बबाल। पल्लो साइडको केही देखिँदैन, अनि आफ्नो कुनामा सर्लक्क यसरी घुमाउनु पर्छ, यसरी आफ्नो लाइनमा। तर उताबाट कर्नरिङ काट्नु नसकिकन झ्याम्मै हानिदिन्छ भने चाहिँ डर हुन्छ क्या फेरि, आफ्नो लाइनमा कुदाउँदा कुदाउँदै पनि। हामी त कुदाइन्छ नि आफ्नै लाइनमा, तर के अरूले कुदाउँछ त भन्ने डर चाहिँ हुन्छ। यसरी हर्न बजाएर आयो भने त भइगयो नि होइन, कति त हर्न पनि नबजाइकन आएको हुन्छन्। धानसुको राफले फकाउँछन् काफले, जानु कि नजानु। सल्लाहघारी हामी छिरिसकेका छौँ। अब यो सल्लाहघारी कटिसक्ने बित्तिकै हामी पुग्नेछौँ लेगुवा। अहिले चाहिँ हामी सल्लाहघारी सल्लाह सुसेको सुन्दै सल्लाहको सुसेलीमा मस्त मग्न हुँदै हामी चाहिँ झर्दैछौँ आनन्दले। सल्लाहको फेरि बास्ना त्यस्तै दामी आइरहेछ, यात्रामा अझ रोमाञ्चक बनाइरहेछ सल्लाहको बास्नाले। कलकल खोला शैलेजी झरझर झरना रात दिन। अम्बाक टिपेर ल्याउँदैछन्। अम्बाक कसको बारीको हो कुनि, देउता लाग्नु लागेछ अनि अम्बाक खान्छ। अम्बाक फेरि राईहरूको देउता त फेरि डेन्जर हुन्छ, अनि अम्बाक खाऊ। अम्बाक
पाउनु गाह्रो।
अम्बाक खाएको नि हौ, फेरि हातको उब्रियो भने अनि खाऊ अम्बाक हुन्छ।
त्यही भएर जता जहाँ पाए त्यहीँ के के देखेर फलफुल देखेर है टिपी नहालौँ। देउता त एकदम फेरि खतरनाक पो हुन्छ है, खतरनाक हुन्छ देउता त, साधारण नल्याउँ। अझ झन् गाउँघरको देउताहरू त डेन्जर हुन्छ क्या, उनीहरूको त बारीमै पनि पस्नु मिल्दैन क्या, हुँदैन पनि है। देउता लागिहाल्छ, देउता लागिसके पछाडि फेरि केही लाग्दैन नि, धनीले फेरि यताउति गर्नै पर्ने हुन्छ, अनि मात्रै निको हुन्छ, भएन भने निको हुने चान्सै हुँदैन। त्यही भएर होस गरौँ। आमामा दाना यहाँ खतरा तरिकाले बनाएको थिएछ यार। हो यता पाउँछ कि के हो दानाको बिरुवा? यसो हुन त यतै छ नि अम्बाकहरू, आम्बाक बाटो बाटोमा छ नि, तर के गर्नु, अरूको टिपेर फेरि हाम्रो मुन्टो नै बाङ्गियो भने त छैन त, खान्छौ आम्बाक हुन्छ फेरि। लोभ लागेर मात्रै हुँदैन अरूको बारीको। उ त्यता पनि छ नि आम्बाक, कम्ता छ त। बेलान्टी पाक्यो हुन्छ फेरि, जताततै छ नि बेलान्टी, तर टिप्नु हुँदैन अरूको बारीको, देउता लाग्छ। फाइनली हामी चाहिँ ठ्याक्कै 1:45 बजे लेगुवा बजार आइपुग्यो, जुन ठाउँ चाहिँ अरुण नदी बगेको छ, जुन ठाउँबाट चाहिँ अस्ति मैले भिडियो स्टार्ट गरेको थिएँ, यो धनकुटा सङ्खुवासभा र भोजपुरको सिमाना, त्यही ठाउँ चाहिँ अहिले हामी ट्याक्कै आइपुगिसकेका छौँ। यहाँ चाहिँ अलिक गर्मी हुन्छ क्या यो नदीले गर्दा पनि, माथि कस्तो जाडोले गर्दा हात कठ्याङ्ग्रिरहेको थियो भने यहाँनिर चाहिँ गर्मीले गर्दाखेरि मेरो ज्याकेटको चेनै खुलाइदियो क्या, खोल्नै पर्ने भएको छ मेरो ज्याकेटको चेन चाहिँ। मासतिरको मौसम चाहिँ कस्तो आनन्दको थियो, चिसो। यहाँनिरको चाहिँ गर्मी तातो। यहाँदेखि चाहिँ ठ्याक्कै सङ्खुवासभा खाँदबारीतिर जान्छ भने हामी चाहिँ अब धनकुटातिर लाग्नु पर्ने हुन्छ। धनकुटाको अछु छु जाडो टुप्पी ठाडो बाजेको बिहेमा लुते पाडो भने जस्तो भयो त यार। तल गर्मी थियो लेगुवामा, यहाँ पाखरीबास आएसँगै चिसो एकदमै बढिसकेको छ, एकदमै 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 चिसो। हिलेमा झन् कस्तो होला अहिले अवस्था। यस मुगा फलाटे भन्दै हामी चाहिँ जानुपर्छ सिधै धनकुटा। अछु छु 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 जाडो जाडो हो गया रे, जाडो हो गया। चिसो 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 हावाले यहाँ चाहिँ अति नै जाडो छ यार। अब यहाँ भन्दा नि अझ जाडो चाहिँ फेरि हिलेमा हुन्छ क्या है। तल लेगुवामा त गर्मी थियो, ज्याकेटको चेन खोलुन्जेल पारेको थियो होइन, यहाँ चाहिँ ज्याकेटले घाँटीमा छुइन्जेल चेन लाउनु परिरहेछ र पनि जाडो खत्रै छ। हात कठ्याङ्ग्रिँदैछ है, हात कठ्याङ्ग्रिँदैछ मेरो। यहाँ चाहिँ मेला लाग्दैछ कि क्या हो। स्वागतम, शुभ दीपावली छठ पर्व मिनी मेला। हा हा हा, मेला लागिरहेछ। अबको केही समयमै 5-10 मिनटमै हामी चाहिँ पुग्नेछौँ हिले बजार। हिले पूर्वको अति नै चिसो ठाउँ है, हुस्सु लागिराख्ने, बादल लागिराख्ने, कुहिरो लागिराख्ने ठाउँ हिले बजार। हा। अब चाहिँ हामी हिले आइपुग्यौँ। यता चाहिँ लास्टै चिसो छ यार, बाफ रे बाफ। है बुद्धको मूर्तिलाई यता चाहिँ अति नै चिसो छ अहिले कार्तिक महिनामा पनि खत्रै चिसो क्या, झन् पछि मङ्सिर पुसमा त अति चिसो हुन्छ क्या यता चाहिँ। अहिले नै यस्तो चिसो छ,
बाह्रै महिना यता चाहिँ त्यस्तो गर्मी हुँदैन क्या, चिसै नै रहिरहन्छ यो ठाउँ चाहिँ। हामी चाहिँ सर्टकट जाउँ, सर्टकट यहाँबाट सिधै तलतिर धरानतिर, उतै सिधा गयो भने चाहिँ हामी पुग्छ बसन्तपुरतिर। त्यही भएर यहीँबाट झर्नुपर्छ हामी चाहिँ धरान जानलाई। बुम बुम टिट बुम। यही हो हिले बजार, सानो बजार, चिटिक्केको बजार, चिसो बजार, हिले बजार। अच्छा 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 अच्छा, यहाँ चाहिँ खतरनाक चिसो हुन्छ है, खतरनाक चिसो चाहिँ फेरि ओभर चिसो हुन्छ है। अच्छा अच्छा अच्छा, यहाँको मेन विशेषता भनेको यही चिसो हो अरे क्या। आमामा होइन नि फेरि यहाँको फेमस भनेको चाहिँ तोङ्बा, सुकुटी अनि यहाँ सेकुवा हो क्या। फेमस तोम्बा भएर नि यहाँ तोम्बाको यो के भन्छ उयो तोम्बाको के अरे यो उता तोम्बाको ढुङ्ग्रो, यस ढुङ्ग्रो। धनकुटा बजारतिर छिर्दैछौँ। खासमा हामी चाहिँ धरान निस्किनको लागि त धनकुटा बजार छिर्नु पर्दैन, तर किन छिर्यौँ त, किन किन किनकि विशाल भाइ अहिलेसम्म धनकुटा बजार छिरेको छैन नि त। त्यही भएर विशाल भाइलाई घुमाउनको लागि हामी चाहिँ धनकुटा बजार निस्किँदै जाने भएका छौँ। यहाँ चाहिँ के रहेछ? ओ विशाल भाइ अहिलेसम्म धनकुटा बजार निस्किएको छैन नि त, त्यही भएर विशाल भाइलाई चाहिँ बजार निकाल्दै म चाहिँ लाने सोचेर यो बाटो छिरेको। तर दामी सजाएको रहेछ हौ यार यतातिर त।
किन मैले गर्दा हिँड्छ त
त्यही त, आज यहाँ कन्सर्ट पनि छ भन्ने सुनेको छु, थाहा छैन तर हो कि होइन, हो कि होइन, हो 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 होइन भन्नेको हो कि होइन, हो हो हो। धनकुटा बजार हेर्दा लाग्छ रहर, ठुलै छ नि।
ठुलो पो रहेछ त हौ।
कुना काप्चा भित्री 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 धनकुटा बजार। जस यो बजार चाहिँ डाँडामा छ क्या, हिले बजार धनकुटा बजारहरू सबै डाँडामा भएको कारणले आमामा यो रुख मैले देखेको थिइनँ र अहिलेसम्म। कत्रो विशाल रुख हौ, मसलेको रुख, तर क्या खतरा हौ, अहिलेसम्म मैले देखेको थिइनँ यार यो रुख, यत्रो ठुलो रहेछ यार। अब भने चाहिँ हामी भेटार आइपुग्यौँ। भेटार आइपुगेसँगै फेरि चिसोपनले छोइसकेको छ। तमरमा गर्मी भए तापनि फेरि हिलेको जस्तै चिसो महसुस गराउन यहाँ भेटार आइपुगिसकेछौँ। भेटारको जाडोले फेरि हिलेको महसुस गराउँछ है। यहाँबाट चाहिँ घर कोसेली के लाने भन्दाखेरि बिस्कुट, बिस्कुट टिटिनी टिटिनी बिस्कुट, बिस्कुट लाने, बिस्कुट
विथ बिस्कुट।
धनकुटे बिस्कुट।
अनि किन मलाई पर्यो
तिमी आफै बाटो भएर किनेको होइन म्याखुरी, कसलाई बाटो भएर किन्नु लगाएको थियो बहिनी? यो कति खालके हो? अर्को छैन 70को? ओहो
यतै दिँदा हुन्छ हौ एउटा।
ए
ऊ अर्को कतै पनि छैन अरे।
ऊ यहाँ छ त। 80 पुगेको, 80 पुगेको, फेरि अर्कै खालके हो। 70को खालके चाहिँ सकिएको सबै। आज आएको छैन। अब मैले 80कै लानुपर्ने भयो नि त नि।
लास्टमा त्यो पनि माथिकै जस्तो हो कि एट्टीकै चाहिँ छैन बहिनी, त्यहाँ 80को चाहिँ छैन त्यहाँ। यहाँ अलिकति यहीँ खुल्ला छ यार। 70को पनि पाउँछ क्या, बुझेनौ? यो 70को चाहिँ छैन है, 70को चाहिँ 50 80 80कै लानु पर्यो। अनि कुरकुरे यो कुनै कुनै त गनाइरहेको हुन्छ हौ, पक्का हो।
हेर्नु 10 गते डेटै छ
त्यो त कुनै कुनै चाहिँ गनाइरहेको हुन्छ क्या।
तपाईँको साइडतिर बनाउँछ कि
यो 3 प्रकार। अकबरे चाहिँ कसरी छ अहिले?
200 रुपियाँ केजी।
अहौ, लगभग लगभग धरान जत्तिकै। भेटारको विशेषता भनेको चाहिँ यही धनकुटा जस्तो त हो। धनकुटे बिस्कुट, कुरकुरे अनि अर्ग्यानिक सागसब्जी यस्तोहरू नै हो विशेषता भनेको चाहिँ। यहीँ बोक्दा पनि हुन्छ। यही हो काँक्रा, लोकल काँक्राहरू पनि रहेछ, तर अलिक बिग्रेको बिग्रेको रहेछ यार। अलिक राम्रो भएको त लाँदा हुन्थ्यो। काँक्रा चाहिँ कसरी छ बहिनी? म गएँ, सरी, 200 रुपियाँ केजी रहेछ, त्यही भएर हामीले लगिनौँ है। धनियाँहरू सायद घरमै होला, इस्कुसहरू त घरमा मन पराउँदैन पनि। सुन्तला पनि, सुन्तला छन् त छ, तर कस्तो छ यार, नलगाउँ है। मुन्टा सुन्टा सागसब्जी आमामामा सबै अर्ग्यानिकै अर्ग्यानिक, तर महँगो चाहिँ फेरि अति नै महँगो क्या बा, त्यही भएर नलगाउँ। घरमा फेरि आमाले यति महँगो किन लिएको भन्छन्, त्योभन्दा बरु नलाने हो। अब चाहिँ सरासर घर जाने। अब चाहिँ हाम्रै गाउँ यो भेटार कट्नु बित्तिकै आयौँ हामी धरान, आफ्नै गाउँ।
यो सबैले भिडियो हेर्नु है, कस्तो राम्रो देखिरहेछ,
हुस्से लागिरहेछ। अब 2-3 टर्निङ तलसम्म चाहिँ हुस्से नै लागिरहेको हुन्छ, त्यहाँदेखि उता चाहिँ त्यस्तो हुस्से हुँदैन।
कस्तो राम्रो देखिरहेछ हेर्नु।
3 दिनको भोजपुरको डुलाइपछि हामी आफ्नै ठाउँ आइपुगिसकेछौँ अहिले चाहिँ। 3 दिनको भिडियो एडिट गर्नु टन्नै बाँकी नै छ। मस्त मासतिर मोबाइल पनि अफ भएर नेट नचलेर अवस्थै त्यस्तो थियो, त्यही भएर भिडियो हाल्न पाइनँ पनि। अब बिस्तारै आरामले भिडियो बनाएर हालौँला, आफ्नै काम पनि हुन्छ। थाहा छैन समय कति लाग्ने हो अझै एडिट गर्नु, भिडियो हाल्नलाई बिस्तारै हालौँला। तारा भइहालेँ। ओके, जसले हेरेर साथ दिनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद है। यति भन्दै मेरो यो भिडियो यहीँ स्टप गर्न चाहन्छु। हस्त धन्यवाद।